लगाए चाहिँ यस्तो लुत्रुकै भिज्यो त आज होइन, एकदमै पानी खतरा पानी आयो यार। अब ओहो दिदी फेरि पैसा लिनु तल जानुभयो। यहाँ फेरि यस्तो बेलामा पुलिसले भेट्यो भने लास्टै फाइन हान्छ क्या। ल धन्यवाद, ढिलो ढिलो भयो नरिसाउ ल। हिसाब गर्नुपर्छ, हिसाब गर्नुपर्छ। ल धन्यवाद है, सरी है त। ल त्यहाँ लाइभ बसेको पैसा चाहिँ फेरि त्यहाँ दाइलाई दिनु पर्यो नि फेरि अलिकति। ल ल ल। केटाहरूले फेरि साइकलमा भयो भने डेलिभरी चाहिँ हान्छ। धन्यवाद, रमाइलो इन्जोय गरेर आउनुहोस्, इन्जोय गरेर आउनु ल। लु आइज माछा, आइज माटो। यसलाई त माछालाई मैले यसको चुरी खुरी म देखाउँछु भनेको त माटो नै फेरि ट्राफिक आइपरेछ। नेपालको लाइसेन्सले काम गर्दैन यहाँनिर है, यहाँ आएर यहीँनिरै ट्रालहरू सबै कुराहरू दिएर बनाउनु पर्ने हुन्छ। आएको भरे त माछालाई खेतमा लगाएर ट्र्याक्टर खेत पो जोताउँछ माटो नै। 3-4 बज्यो होइन, खानासानाहरू सबै सक्यो, सामानहरू सबै सक्यो, मोमो चाउमिनहरू सो बन्द गर्ने निर्णय गर्यो है। धेरैजनाले फोन गरिराख्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ म बारम्बार भनिरहेको हुन्छु होइन, मेरो भ्लगमा चाँडै कल गर्नु होला होइन, किनभने होटल होइन कति अर्डर आउँछ त्यो हिसाबले मात्रै मैले प्रिपेरेसन गरेर बनाएको हुन्छु नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई आउँदो दिनहरूमा चाहिँ के भन्छ उसमै शनिबारसम्मै कल गरिसक्नु होला, अर्डर दिइसक्नु होला, त्यो हिसाबले मैले खानेकुराहरू बनाउँछु है। त्यसले गर्दाखेरि thank you so much आज जतिजनाले साथ सपोर्ट गर्नुभएको छ। अनि म पनि अब ल हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So welcome back to my another new day new vlog है। सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि के भन्छ फर्स्ट अफ अल त thank you so much सबैजनालाई नेपाली फुडी हेभनलाई यति धेरै साथ सपोर्ट र माया गर्नुभएकोमा। अनि सो म अब रेडी भइसकेको छु है, अनसोल्डको चाहिँ हुडी लाएर है। तपाईँहरूले यदि यो चाहिँ अनसोल्डको चाहिँ यो चाहिँ ब्रान्ड चाहिँ एकदमै ममा बवाल छ, मलाई एकदमै मन पऱ्यो होइन। मैले लगाइसकेको छु टी सर्ट र हुडी नै, एकदमै राम्रो छ क्वालिटी है। सबै तपाईँहरूले पनि किन्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ के भन्छ यो अनसोल्डकै इन्स्टाग्राममा पनि पेज छ एउटा है, नत्र वाट्सएप नम्बर पनि छ, डोनाको भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। उहाँहरूले मैले पनि वाट्सएपबाटै चाहिँ कन्ट्याक्ट गरेर चाहिँ म आएको हो होइन। अनि so thank you so much Dona ब्रदरलाई पनि है। अनसोल्ड यति राम्रो क्वालिटी, एकदमै कपडा पनि दामी छ है। त्यसले गर्दाखेरि thank you so much भन्दै अब मेरो भ्लग पनि सुरु गर्नुपर्ने हुन्छ गाइज है। आज चाहिँ सन्डे हो, सबैहरूलाई थाहा छँदैछ, धेरैजनाले अर्डर गरिसक्नु भएको छ दाजुभाइ दिदीबहिनीहरूले। सो म अब डेलिभरी गर्न जाँदैछु होइन। आज चाहिँ बबालै दामी घाम लागिरहेछ है। अब के कस्तो हुन्छ तपाईँहरू बसिराख्नु होला, हेरिराख्नु होला, दिदीबहिनीहरूसँग के कस्तो कुराहरू हुन्छ, भेटघाट है, सबै म देखाउने कोसिस गर्नेछु। भेटौँला उता गाइज। ल अब हल्का यसो तितो मिठाको कुराहरू गफ गर्दै एउटा बहिनीको स्टोभ होला छ, उहाँलाई पुऱ्याएर आएर चाहिँ अनि म सोल्टिनी भएकोमा जानुपर्ने छ बस पार गाइज है। आज घाम चाहिँ बबालै लागेको छ, पानी पर्ने कुरा थियो अस्ति, तर नपर्ला कि भन्ने हो होइन। पानी पऱ्यो भने चाहिँ लास्ट झ्याउ नै हुन्छ क्या माया टक्ने, त्यसले कहाँबाट मरो यार। ल यस्तै छ है साइप्रसको बसाइ गाइज है। तपाईँहरू कतिजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अनि मलाई चाहिँ साइप्रसको बारेमा धेरै दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ कामको विषयलाई लिएर होइन। अस्ति नै चाहिँ ड्राइभरको बारेमा चाहिँ एकजना ब्रदरले मलाई सोधिराख्नु भएको थियो है, के छ कसो छ भनेर। अनि यहाँ चाहिँ तपाईँको ड्राइभर भनेर लिएर आउँछ, तर अब हेभी ड्राइभर भनेर लिएर आउँछ होइन। तर मैले चाहिँ भेट्नु चाहिँ भेटेको छुइनँ ड्राइभर गर्ने, त्यो रोडैमा कुदाउने केटाहरू होइन। रोडमा भन्दा पनि अब यो पिज्जा डेलिभरीहरूले त गर्छ नै केटाहरूले, तर तपाईँको यो कस्तो हुन्छ भने अब मलाई पनि म पहिला आउँदाखेरि ड्राइभर लाइसेन्स छ कि छैन भनेर सोधिरहेको थिएँ होइन। अनि ड्राइभर मलाई कुदाउनु चाहिँ आउँछ जे होस्, तर मसँग लाइसेन्स छैन भनेर आएको भरे त मासला खेतमा लगेर ट्र्याक्टर खेत पो जोताउँछ माटोक्ने, त्यस्तो हुन्छ क्या यहाँको। अब ड्राइभर त्यो अब एग्रिकल्चरमा आउनेहरूलाई चाहिँ कि प्रपरली ड्राइभरमै आउनु पऱ्यो होइन, ड्राइभरमै कम्पनीकै ड्राइभरमै आउनु पऱ्यो, नत्र यो एग्रिकल्चरवालाहरूले ड्राइभरले चाहिँ यिनीहरूले चाहिँ हुँदैन, यिनीहरूले चाहिँ खेतमै जोताउँछ गाई चाहिँ है। त्यो चाहिँ बुझ्नुपर्छ सबैजनाले। अब कति केटाहरूले त त्यो पिज्जाको डेलिभरी, पिज्जा डेलिभरी अनि जस्तै त्यो पिज्जामा चाहिने सामानहरू कहिलेकाहीँ अब पिज्जा फ्रोजन पिज्जाहरू बनाएर चाहिँ मार्केट मार्केटमा पुऱ्याउनु पर्ने हुन्छ नि त, त्यस्तो चाहिँ छ केटाहरू, नेपाली केटाहरू त्यस्तोले चाहिँ छ है। अब एउटा पिज्जाको उसले पिज्जाको गाडी जे होस् मार्केट मार्केटमा पुऱ्याइदिने त्यस्तो चाहिँ छ। अब त हेभी गाडीहरू त सायद यिनीहरू यहाँ एलाउडै छैन होला नेपालीलाई होइन, अन्य देशको मान्छेलाई सायदै भन्छु है म। अनि नेपालको लाइसेन्सले काम गर्छ गर्दैन भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। नेपालको लाइसेन्सले काम गर्दैन यहाँनिर है, यहाँ आएर यहीँनिरै ट्रायलहरू सबै कुराहरू दिएर बनाउनु पर्ने हुन्छ। तर लास्टै लास्टै खर्च हुन्छ यार यहाँनिर, महँगो छ लाइसेन्स बनाउनु। अब यो मेरो बाइकको लाइसेन्स बनाउनै लगभग 350 जति लाग्छ भनेपछि त नि महँगो छ नि, महँगै छ है। तर के गर्नु, बनाउनै पर्ने हुन्छ होइन साधन। यसो यो के हुस्से जस्तो आइरहेछ अस्तिदेखि। ए गुड मर्निङ। यहाँ यता आउनु मिल्दैन नि त, यो वान वे मात्रै रहेछ, यताबाट चाहिँ आउनुपर्ने रहेछ। ल अर्कोचोटिदेखि चाहिँ ल धन्यवाद। हो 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 ओहो ल धन्यवाद बुनु, फेरि फेरि सम्झिनु है त। यता वान वे बाटो रहेछ, यस्तो हुन्छ किनभने एउटै घरको दुईपट्टि लोकेसन हुन्छ नि त, त्यसले गर्दाखेरि अलि झुकिन्छ कि तल र माथि हुन्छ होइन। अब सोल्टिनीलाई फोन हान्नु, सोल्टिनीतिर जानुपर्ने हुन्छ। केटाहरूले बटार्छ फेरि, केटाहरूले बटार्छ, हामीले पनि बटार्नु पर्ने हो होइन। यसलाई भेट्छु होला म मासालाई, यसको सुपर बाइकलाई फेल खुवाइदिन्छु मैले। टेक्ने यसको बाइकलाई मैले जित्छु होला टेक्ने, फेरि निकाल्नै पाउँदैन है, ए बाइक कुदाउनै पाउँदैन। यसले मलाई पटाएर पटाएर पारो होइन, यसलाई पनि दिनु मासाला। लु आइज मासाला, आइज माटोक्ने। यसलाई त मासाला मैले यसको चुरी खुरी म देखाउँछु भनेको त माटोक्ने, फेरि ट्राफिक लाइट परेछ। त मैले जित्नु पऱ्यो भनेको त माटोलाई कबार। यो मासाला यसले यो कारले डिस्टर्ब गर मलाई मासाला, नत्र यसलाई म उठाइदिन्थेँ। नआउनु नआउनु बिस्तारो। सेवारो तपाईँको गाडी छुट्न लागिसक्यो, 9 मिनट मात्रै छ त। अनि 19 युरो। ट्याक्सीमा आउनुभएको? ओहो त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। ए फिर्ता हो ल, धन्यवाद, रमाइलो इन्जोय गरेर आउनुहोस्, इन्जोय गरेर आउनु ल। कति कुन मोमो राखिदिनु? चिकन? ल मलाई फोन गर्नु न उताबाट हिँडेपछि ल। ल बाई बाई, इन्जोय गरेर आउनु। लिद्रै लिद्रा हुन्छ होइन, अलि टाढो टाढोकोलाई चाहिँ मैले तपाईँको क्यान्सलै गरिदिन्छु मैले होइन। क्यान्सल भन्दा नि अलि अब बेलुका बेलुका हो भने चाहिँ पुऱ्याइदिन्छु। अब दिउँसो सबैको खाने अब हाम्रो 12-1 बजीतिरै हुन्छ नि त, 10 बजीदेखि 12-1 बजीसम्म। अनि प्रायः सबैले त्यतिखेर एउटै टाइम जुत्छ के। सो त्यसले गर्दाखेरि अब यहाँ नजिक छ होइन, नजिकलाई प्राथमिकता दिनु पऱ्यो नि त पहिला, त्यही भएर चाहिँ बस पार्कमै कुदाउनु पर्ने हुन्छ। केटाहरूले फेरि साइकलमा भयो भने डेलिभरी चाहिँ हान्छ। अब यो साइकलमा चाहिँ अब के चाहिएन, के भन्छ लाइसेन्स चाहिएन होइन, स्टुडेन्ट केटाहरूले चाहिँ हानिरहेको हुन्छ होइन। अब हामी जस्तो वर्करहरूलाई चाहिँ गर्नु दिँदैन होइन, वर्किङमा आएकोहरूलाई चाहिँ डेलिभरी गर्नु दिँदैन, स्टुडेन्टहरूले गर्छ साइकलमा होइन। साइकलमा गर्ने चाहिँ धेरै जस्तो इन्डियाको, बङ्गलादेशकोहरू छ है। मेरो हात के भयो हो? हेलो हेलो, सन्चै हुनुहुन्छ?
अब थाहा पाएन पुरानो टोइलेट कहाँ भनेर।
हो हो, यहाँ हो।
पहिला सुरुमा कहाँ कहाँ
21 युरो। सीता पार्क जाने बाटोको पुरानो टोइलेट भन्छ।
थाहा थिएन क्या टोइलेट कहाँ हो भनेर। सब भ्लग पनि बनाउनुहुन्छ है?
अँ, भ्लग पनि बनाउँछु त साँच्चै।
तपाईँ टिकटकमा लाइक गरिरहन्छु नि।
हो, तपाईँ उसमा हाल्दाखेरि त समस्या हुँदैन होला नि त तपाईँहरूलाई होइन?
अनि हुँदैन।
पक्रिनु त।
पुरा नाची नाची टिकटक बनाउनुहुन्छ त कता कता।
नाच्नु त आउँदैन, यसो भयो पुग्यो पैसा, नाच्नु त आउँदैन, यसो मैले फेरि जोस आउँदाखेरि दिन्छु बेला बेला।
म हेरिरहन्छु तपाईँको टिकटक।
ल रमाइलो गर्नु होला है। ल धन्यवाद तपाईँहरूलाई पनि, फेरि फेरि सम्झिनु होला।
सम्झिहाल्छ नि हामी त।
हो हो हो, सम्झिनु पऱ्यो नि। ल बाई बाई है त। हुन्छ ल। तपाईँ खोइ त गाडी, तपाईँ गाडी खोइ त नि?
ट्याक्सीबाट जानु।
ए ट्याक्सीमा जाने? ए त्यो कारले पनि लान्छ नि होइन, 5-5 युरोको।
अँ काले भाइ यहाँ कल गर्यो कि म आइपुग्नु आँट्यो, वेट गर भन्यो। अनि छिटो हुन्छ नि त।
अँ हुन्छ, ट्याक्सी छिटो हुन्छ हो। ल इन्जोय गरेर आउनु ल। छाला पनि काट्ने बेला भएको छ। त्यहाँ टिकटक बनाउँदै जस्तो छ यिनीहरू। हेलो हेलो,
टिकटक धेरै नभए चाहिँ के धेरै हुनुपर्ने होला?
टिकटकले त मारेको छ त,
पैसा कमाउनु परेन।
पैसा कमाउनु पऱ्यो नि। यो यसरी थाहा भयो त, यो अँ गर।
मलाई कसैले सक्दैन।
तिमीलाई कोसेली त भइगयो नि।
अनि
यो पनि यस्तो गर, अँ के यसो गर, यसो गर न,
यो यो त जताबाट नि फाइदै फाइदा गर्छ कि दाइ।
यसो गर। हो बिचरा बहिनीले त्यो अचार चाहिँ एकै ठाउँमा हालिदिएको छु मैले ठुलो बट्टामा, चम्ची पनि हाल्दैछ, त्यहाँ निकालेर बाँडेर खाऊ ल।
होइन? कति भयो?
54।
54?
अँ
चस्माको लुक गरेर पुग्छ?
त्यहाँ लाइभ बसेको पैसा चाहिँ फेरि त्यहाँ दाइलाई दिनु पऱ्यो नि फेरि अलिकति।
हामी मिल्नुपर्छ क्या, हल्ला नगर्नु न।
ल ल ल,
हामी मिल्नुपर्छ ल।
ए म के सुन्छ भनेर हेर त, हेर त।
54 भनेपछि त यति?
4 युरो देऊ न नि।
ए 50 मात्रै भयो होइन? 4 युरो त हुनुपर्ने।
ल धन्यवाद।
तपाईँलाई चाहिँ धन्यवाद।
ल रमाइलो गर, इन्जोय गर, टिकटक बबाल बबाल बनाऊ होइन। कुनै दिन टिकटक बनाउनुपर्छ सँगै नाचेर ल।
भइहाल्छ, जति डान्स पनि गर्नुहुन्छ म त।
दाइलाई त अनि
धन्यवाद ल, कोसेलीको लागि विशेष गरी।
ल ल ल रमाइलो गर है त। ल ल बाई बाई बाई। नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँले ढेँडोसँग भन्नुभएको थियो होइन?
कति भयो हाम्रो?
हेलो हेलो, सन्चै छौ? तिम्रो त नम्बर त कति भयो?
ए पैसा झिक त।
एकछिन पख।
त्यहाँ 30 भयो होइन?
हजुर हजुर,
30 35 1 युरो देऊ त बेबी। होइन हजुरलाई डिस्टर्ब उ भएको उतापट्टि।
ल
कुन हो यो? हो।
अँ
भएको त्यति हो।
ओहो गाह्रो पर्यो त्यसो भए त।
गाह्रो छ मलाई।
ल धन्यवाद है त, ल रमाइलो गर्नु होला।
मैले त्यहाँ एकछिन एक फोन गरिदिनु न साथीलाई, त्यो मेरो साथीलाई कसलाई, मेरो न पैसा छैन क्या।
कसलाई? एकछिन
के
हिसाब गर त, त्यति हो।
सीता 12 महिना लिने।
अँ हिसाब गर्नुपर्छ, हिसाब गर्नुपर्छ। ल धन्यवाद है, सरी है त। ल सन्चै हुनुहुन्छ?
सन्चै म त, तपाईँ
एकदम सन्चै।
खाना त खानु छैन होला।
खाना त आज कहाँ खानु पाउनु, आज त कस्तो गर्मी भयो हौ, गर्मी सुरु भयो अब होइन। धन्यवाद, फेरि फेरि सम्झिनु होला। ल हुन्छ।
प्रकाश भाइ के अरे, प्रकाश कि के भाइ
को चाहिँ प्रकाश?
के भन्छ त्यो ऊ एक्सिडेन्ट भएको भाइ थियो नि, कहाँ छ?
अँ ऊ त उतै छ, ऊ उसको त ऊ हो लक्ष्मण,
लक्ष्मण प्रकाश बुझेको।
रुममै छ।
ए मेरो साथीहरूले नि अलिअलि हेल्प गर्ने र अनि आउने भन्दै थियो।
ए अब हामीले
बेलुकाखेर तपाईँलाई म कल गर्छु नि।
अँ हुन्छ अब,
अब हामीले अस्ति नै दिने खोजेको, अब छुट्टी मिल्दैन नि त भन्ने बित्तिकै, अनि त्यही भएर हो म बेलुका तपाईँलाई कल गर्छु है।
हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ। ल के गर्नु आँटो फेरि यिनीहरूले। Okay thank you. हामीलाई लाइसेन्स भएको मान्छेलाई चेक गरेर हुन्छ यार, पुलिसले पनि के नाटक गर्छ यार। चेक नभएको त दिनै हुँदैन मलाई है। ढिलो ढिलो भयो, झन् ढिलो ढिलो भयो बुनु होइन।
लुगा पाउनु भयो भाइ। होइन ठिकै छ।
त्यो अचार चाहिँ भाँडा सकेर मैले एकै ठाउँ ठुलोमा लगाइदिएको छु ल।
ए हस् हुन्छ। कति भयो नि? धन्यवाद तपाईँलाई।
ल धन्यवाद, तिमीहरूलाई धन्यवाद, फेरि फेरि सम्झिनु ल।
ए हस्।
हस् ल बाई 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 बुनु बाई। तिमीहरूको नम्बर त कति भयो थियो? 140 होइन?
हजुर
तिम्रो नम्बर त कति भयो थियो?
मैले
नम्बर तिम्रो कति? 140 होइन?
नम्बर त मेरो 96118140।
हो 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 ल यो भनेपछि म चाउमिन होइन
कति हो मटन खाना?
7 युरो बुनु। अँ अँ ल धन्यवाद।
7 युरो। Thank you
ढिलो ढिलो भयो नरिसाउ ल। ढिलो ढिलो भयो नि दिदी होइन?
दिँदैन हो?
अँ यहाँ रोक्नु दिँदैन नि,
अलि यता भित्र छिर्नु मिल्दैन।
त्यता त मिल्दै मिल्दैन, अहिले मार्छ।
कति रे कति?
के के भन्नुभएको थियो?
मोमो र
अँ भनेपछि 10 12 22 युरो।
22 युरो।
अँ अँ हेलो कता हुन्छ दिदी? ल म यहाँ दिँदैछु, 1 मिनटमा आएँ ल दिदी। हस् हुन्छ। ओहो दिदी फेरि पैसा लिनु तल जानुभयो। यहाँ फेरि यस्तो बेलामा पुलिसले भेट्यो भने लास्टै फाइन हान्छ क्या है त। हस् लगाए चाहिँ यस्तो लुत्रुकै भिज्यो त आज होइन, एकदमै पानी खतरा पानी आयो यार। अब अझै 3-4 जना डेलिभरी बहिनीहरूको छ, अझै ढिलो हुन्छ होला। अब यो लुगासुगा फेरेर जानुपर्ने हुन्छ। रेनकोटै बोकिरहेको थिएँ मैले, यस्तो बिजोग छ गाइस। ल आज अनएक्सपेक्टेड पानी पऱ्यो होइन, ल भेट्दै गरौँ ल। लगाइ चाहिँ आज चाहिँ पानी चाहिँ धुमधामै पऱ्यो होइन, पानी पऱ्यो खतरै पऱ्यो, खतरा एक चरण भिजायो होइन। अब चाहिँ आज चाहिँ 3-4 बज्यो होइन, खानासानाहरू सबै सक्यो, सामानहरू सबै सक्यो, मोमो चाउमिनहरू सो बन्द गर्ने निर्णय गर्यो है। धेरैजनाले फोन गरिराख्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ म बारम्बार भनिरहेको हुन्छु होइन मेरो भ्लगमा, चाँडै कल गर्नु होला होइन, किनभने होटल होइन कति अर्डर आउँछ त्यो हिसाबले मात्रै मैले प्रिपरेसन गरेर बनाएको हुन्छु नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई आउँदो दिनहरूमा चाहिँ के भन्छ उसमै शनिबारसम्मै कल गरिसक्नु होला, अर्डर दिइसक्नु होला, त्यो हिसाबले मैले खानेकुराहरू बनाउँछु है। त्यसले गर्दाखेरि thank you so much आज जतिजनाले साथ सपोर्ट गर्नुभएको छ। अनि म पनि अब के भन्छ लुथ्रुकै भिजेर एक चरण चाहिँ लुगा फेरिसकेको छु। फेरि अब सामानहरू सब सकेर अब दैन भयो है, आजको भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ।
So thank you so much once again. अनि फेरि पनि आउँछु म नेक्स्ट सन्डे खानाको साथमा भ्लग लिएर। Love you guys, see you soon.